उसलाई सहज र अपनाउँछ भने पललाई पनि जहिले सपोर्ट गर्ने, यही नाता सम्बन्ध दाइभाइको नाता सम्बन्ध झन् राम्रो होस्। यदि उसलाई पलले अपनाउँदैन भने पललाई इन्डस्ट्रीबाट झोला बगाएर दाङ पठाइदिने। मेरो सिद्धान्त यही हो।
तँलाई सपोर्ट गर्नु सधैँसम्म।
सङ्ख्या तिमीले आफ्नो खुट्टा छोड्नु हुँदैन है। यस्तो गरेको छ
हामीले त भनिदिन्छ त,
आँचलबाट चाहिँ एकदम स्ट्रङ।
तिमीलाई चाहिँ पाप लाग्छ है कसम।
तिम्रो मनमा र ब्याक सपोर्टमा बाहिर मात्रै हो, देखाउनेमा कहीँ हामी देख्नुहुन्न, नामै आउँदैन।
आँचलबाट चाहिँ
सही हो, कसैको पनि
अब तैँले यतिको केटा पाउन पनि पाउनु फेरि होइन, पाउनै पाउनु पाउन पनि पाउने,
राम्रो छ, सबै कुरो राम्रो छ, त्यो त
देश विदेश सारा उइसँग हुन्छ जिन्दगी रुटेर खानु।
किनकि यति केटा पाउनु पाउने तर यसलाई छोडिस् भने तैँले यतिको केटा पाए पनि तैँले यति टर्चर पाउँछस् कि त तिमी परसँग सुतेर ल्याएको त भन्दै यहाँबाट बोलिदिएको उहाँ जान्छ, उहाँ हामी रौसी खाएर आउँदाखेरि अनि त्यसको अन्डरमा चल्नुपर्ने हुन्छ।
तिम्रो मनमा पनि गिल्टी फिल हुन्छ त्यो हुँदा,
तर तैँले त्यसलाई आफ्नो त्यसले तैँले त्यसलाई टर्चमा गर्छ नि, कसलाई तैँले अन्डरमा नचल्नु
ग्यारेन्टी हो।
खाजा लिएर
भैँसले ल्याएर आउँछ जस्तो।
मलाई भेज मोमो सुप भन्यो अनि
पानी एउटा केमा ल्याएर
आँचल दिदीले के भन्ठान्छन् हो है?
भेज मोमो सुप।
ऊ त दङ्ग खुसी भएर मलाई पहिले सबै थाहा थियो भन्छ त्यो भयो भने त ए
हो है, त्यो ग्रुपमा कुरा भएको थियो, उनीहरूमा कुरा
दाइ, मेरो आधी घन्टापछि एउटा पिज्जा बनाउने तयार गर्ने।
के
आँचल दिदी पनि त्यही ग्रुपमा हुनुहुन्थ्यो, पूजा शर्मा, आकाश श्रेष्ठ,
उनीहरू जिस्काएको हो।
आचार पनि छ।
आँचल शर्मा पनि त्यही ग्रुपमा थियो। मैले म्यासेज हेरेको थिएँ, उनीहरूले गरेको बबीलाई के भन्यो।
ए मलाई भनेको थियो यार आजकल अहिले याद गरेँ अस्ति।
अहिले रेडी गर्ने, आधा घन्टा पछि बनाउने।
आधै घन्टापछि।
आधा घन्टा पछि।
कालिम्पोङ कुरो छ।
हस्।